हजुर नमस्ते, नमस्कार। आज पनि म तपाईंहरूको माझमा क्षितिज पारी मेरी मायाको गाउँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। त दर्शक श्रोताहरू, तपाईंहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? क्षितिज पारी मेरी मायाको गाउँ कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। हजुरहरूको एक प्रतिक्रियाले हामीलाई धेरै ठुलो योगदान हुनेछ। त साथीहरू, यसै सिलसिलामा मेरो हातमा एउटा पत्र परिसकेको छ। पत्र लेखेर पठाउने मित्रको नाम रहेको छ रूपेश रावल। उहाँ लेख्नुहुन्छ, मेरो घर दार्चुला जिल्ला लेकम गाउँपालिका वार्ड नम्बर 1 सर्मोली दुर्काडा, हाल धनगढीबाट मेरो मुक्तक पढिदिया दाइ भनेर लेख्नु भएको छ। एकदमै राम्रो मुक्तक लेख्नु भएको छ। उहाँको मुक्तकलाई म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। एउटै मुटुमाथि लाखौँ भयो चोट, एउटै मुटुमाथि लाखौँ भयो चोट, कति प्रहार गर्छौ दैव, के छ ममा खोट, कति प्रहार गर्छौ दैव, के छ ममा खोट। चाह पनि गरे थिएन डाली माथि फुल्न, चाह पनि गरे थिएन डाली माथि फुल्न, न त रहर गरे मैले निलो गगन डुल्न, न त रहर गरे मैले निलो गगन डुल्न। आँसुसँगै हाँसो बग्दा बाँझै थियो, ओठ पनि प्रहार गर्छौ दैव, के छ ममा खोट, ओठ पनि प्रहार गर्छौ दैव, के छ ममा खोट। साहस बोकी दियो बाल्छु पल पल हुरी चल्दा, साहस बोकी दियो बाल्छु पल पल हुरी चल्दा, लाचार मलाई नठान दैव कुनै पल म ढल्दा, लाचार नठान दैव कुनै पल म ढल्दा। असिनाले चुटिराख्छौ मेरो मनको बोट, असिनाले चुटिराख्छौ मेरो मनको बोट, अति भयो अब दैव, के छ ममा खोट, अति भयो दैव, के छ ममा खोट। एउटै यो मुटुमाथि लाखौँ भयो चोट, एउटै यो मुटुमाथि लाखौँ भयो चोट, कति प्रहार गर्छौ दैव, के छ ममा खोट, कति प्रहार गर्छौ दैव, के छ ममा खोट। यदि हजुरहरूलाई पनि यस्तै रचना, जीवन कहानी, जीवन कथा लेखेर पठाउने मन छ भने सर्वप्रथम त राकेश धामी फेसबुक पेजलाई फलो गरेर आउनुपर्नेछ। साथसाथै धामी राकेश युट्युब च्यानलमा पनि हजुरहरूले वाच गरेको हुनुपर्नेछ, सब्स्क्राइब गरेको हुनुपर्नेछ। त साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म बिदा हुन्छु। अर्को दिन यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै नमस्कार।